गरियौ।
अँ, बनाइदिन्छु त।
हेलो साथीहरू, नमस्कार। आज चाहिँ हामी भुटो बेल्न आएका छौँ। हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पोखरा वार्ड नम्बर 32 मालेपाटनमा अवस्थित।
हेर त बाँदर।
यो उखु कति सानो।
हाम्रो मालेपाटन ढोलबिसीमा प्रख्यात उखु पेलेर चाहिँ हामीले खुदो उत्पादन गर्छौँ।
खुदो पनि त पाकिरहेको।
हेलो गाइज, आज हामीले खुदो पकाउँदैछौँ। देख्न सक्नुहुन्छ, माघे सङ्क्रान्तिको लागि खुदो तयारी अवस्थामा छ। माघे सङ्क्रान्तिमा खुदोको चिउरा, सरखण्डा, पिँडालु, अन्य विभिन्न लगायतका खानेकुरा खान मिल्छ। देख्न सक्नुहुनेछ। यो चाहिँ 30 लिटरको खुदो पानी हो। यो पकाउँदै कति निस्किन्छ, फेरि म बिचमा यो पाकिसकिसकेपछि फेरि हजुरहरूलाई देखाउन चाहन्छु। ओके साथीहरू, फाइनल्ली आज हामीले खुदो पकाएका थियौँ, जो कि अहिले 8 घन्टामा यो खुदो पाकेर तयारी अवस्थामा छ र हामीले माघे सङ्क्रान्तिको लागि आफ्नै घरको प्रडक्ट हामीले युज गरेका छौँ। देख्न सक्नुहुनेछ हामीले कस्तो तरिकाले पकाएका छौँ। हुन त हाम्रो घरको उत्पादन हामीले घरमै युज गर्नेछौँ। हामीले प्रायः जसो चाहिँ बाहिर बजारबाट खरिदेर ल्याउँदैनौँ। सकभर हामी घरमै बनाएर घरमै खाने चलन चल्ती छ हाम्रो। देख्न सक्नुहुन्छ, मेरो म्याडमले यहाँ खुदो चलाइराख्नु भएको छ र सम्पूर्ण मेरा किसान साथीभाइहरूले पनि हेरिदिनु होला। देश विदेशमा हुने सम्पूर्णले पनि मेरो भिडियोलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सबैले गरिदिनु होला भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।